ओम। सोह्र श्राद्ध आउँदैछ, विशेष गरेर श्राद्ध र सोह्र श्राद्ध। श्राद्ध हामीले विशेष गरेर एकोदिष्ट श्राद्ध आमाको बुवाको जुन बित्नु भएको तिथि हुन्छ त्यसमा गर्छौँ र सोह्र श्राद्ध चाहिँ यो आश्विन कृष्ण पक्षको प्रतिपदादेखि लिएर अमावस्यासम्म, यसलाई हामीले के भन्छौँ, महालय पनि भन्छौँ, सोह्र श्राद्ध पनि भन्छौँ, पितृपक्ष पनि भन्छौँ। एउटा सम्पूर्ण पक्ष नै पितृहरूको पक्ष रहेको कारणले गर्दाखेरि यसलाई हामीले के भन्छौँ, पितृपक्ष भन्छौँ। अब यो श्राद्धमा र पितृपक्षमा गर्नै नहुने हामीले जुन गल्तीहरू गरिरहेका हुन्छौँ, त्यो कर्म गर्दाखेरि कहिले के हुन्छ कहिले के हुन्छ, विभिन्न गल्तीहरू हुनसक्छ। त्यो गर्नै नहुने 10वटा गल्तीहरू के के हुन्, त्यो 10वटा गल्तीको बारेमा चाहिँ मैले एउटा तयारी गरेर आएको छु। केही शास्त्रहरू हेरेर, केही प्रमाणहरू लिएर आएर त्यो खोजखाज गरेर अलिकति तपाईहरुलाई जानकारी दिउँ भनेर त्यसको बारेमा आज जानकारी लिन्छु। विशेष गरेर यो हामी जुन गृहस्थहरू छौँ, गृहस्थहरूको लागि चाहिँ देवकार्यभन्दा पनि, देवयज्ञभन्दा पनि यो पितृयज्ञ जुन छ, पितृयज्ञ भनेको तर्पण पिण्ड आदि दिने कर्मलाई पितृयज्ञ भनिन्छ, श्राद्ध भनिन्छ। अब यो देवकर्मभन्दा पनि पितृकर्म चाहिँ अति महत्त्वपूर्ण छ भनेर भनिन्छ। देवकार्य बरु जसरी सकिन्छ त्यसरी सश्रद्धा हैन, जुन सामग्री छ त्यसैले गरे हुन्छ, तर पितृकर्म जुन छ, पितृयज्ञ जसलाई हामीले भन्छौँ, यो कर्म चाहिँ अति श्रद्धापूर्वक प्रेमपूर्वक जसरी गर्न भनिएको छ, श्राद्धादि कर्महरू चाहिँ राम्रोसँग गर्नुपर्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। के भनिएको छ त भन्दाखेरि श्लोकमा, यो हेमाद्रीले बताएको श्लोक हो, त्यसमा के भनिएको छ भने देव कार्यादपि सदा पितृकार्यं विशिष्यते देवताभ्यो हि पूर्वं पितॄणां याप्यनं परम। हेमाद्रीमा बताइएको कुरा हो। अब यसले के भन्न खोजेको छ त भन्दाखेरि चाहिँ पितृकर्म चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले गृहस्थहरूले विशेष गरेर गर्नुपर्छ। जुन हामी वैदिक सनातन धर्मावलम्बीहरू रहेका छौँ, उनीहरूले श्रद्धा भक्तिपूर्वक पितृहरूको श्राद्ध गर्नुपर्ने हुन्छ हैन। आफ्नो आमाको मृततिथि, बुवाको मृततिथि आदिमा चाहिँ विशेष गरेर चाहिँ एकोदिष्ट श्राद्ध अथवा पार्वण श्राद्धहरू चाहिँ श्रद्धापूर्वक विधिपूर्वक चाहिँ गर्नुपर्दछ। त्यसकारण चाहिँ श्राद्धलाई चाहिँ हामीले चाहिँ राम्रोसँग गर्नुपर्छ भन्ने कुरा चाहिँ मनमा राख्नुपर्छ। त्यो कुरा चाहिँ विभिन्न शास्त्रहरूमा के भनेर पनि बताइएको छ भने श्रद्धाया पितृन उद्देश्य विधिना क्रियते यत् कर्म तत् श्राद्धम भनिएको छ। जुन श्रद्धापूर्वक पितृहरूलाई उद्देश्य गरेर विधिपूर्वक गरिने जुन कर्म छ, त्यो कर्मलाई के भनिन्छ त भन्दाखेरि श्राद्ध भनिन्छ। श्राद्धमा के जोडिएको छ? श्रद्धा जोडिएको छ र अर्को कर्म पनि जोडिएको छ। जुन कर्मकाण्ड हामी गर्छौँ, विभिन्न कर्मकाण्ड, त्यो कर्मकाण्ड गर्दै गर्दाखेरि त्यसमा चाहिँ के जोडियो त भन्दाखेरि श्रद्धा, विशेष गरेर प्रेम, पिण्ड दिँदै गर्दा, जल दिँदै गर्दा, पितृहरूलाई स्मरण गर्दै गर्दा के गर्नु पर्यो त भन्दाखेरि श्रद्धा पनि हुनु पर्यो र श्रद्धा सँगसँगै कर्म पनि सँगै हुनु पर्यो। फेरि श्रद्धा मात्रै भएर पनि भएन, के चाहियो त्यसमा? कर्म पनि चाहियो। जुन कर्मकाण्ड हामी गर्छौँ, जसले हामीलाई के गर्छ त भन्दाखेरि मनलाई, बुद्धिलाई, चित्तलाई एकाग्र गराउन मद्दत गर्छ र त्यो एकाग्र भएको चित्त केमा लाग्छ त भन्दाखेरि पितृहरूमा लाग्छ र पितृहरू प्रसन्न हुन्छन्। त्यसकारण चाहिँ अब म के गर्न जाँदैछु त भन्दाखेरि एक एक गरेर चाहिँ ती कुन कुन कुराहरू हुन् जसले गर्दाखेरि चाहिँ यो पितृ कार्य गर्दाखेरि चाहिँ हामीले गल्तीहरू गर्छौँ, जुन चाहिँ गर्नै हुँदैन। अब यो बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिँदैछु। सबैभन्दा पहिले के रहेको छ त भन्दाखेरि पहिलो श्लोक तपाईहरुलाई बताउँदैछु। श्लोक वाइज मैले तपाईहरुलाई चाहिँ एउटा जानकारी दिँदैछु उदाहरणसहित। विशेष गरेर चाहिँ यत्तिकै यो गर्ने यो गर्ने होइन भन्दा पनि श्लोकले चाहिँ बताएका कुराहरू भन्दैछु। नसन्ति पितरश्चेति कृत्वा मनसि यो नरः श्राद्धं न कुरुते तत्र तस्य रक्तं पिबन्ति ते गरे। अब के भनिएको छ त भन्दाखेरि सबैभन्दा पहिला त मनमा ए मरेर गइसके पितृहरू हुँदैनन्, कसले देखाएको छ र भन्ने खालको जुन मानसिक सोच हुन्छ, त्यस्तो खालको सोच राख्ने र चाहिँ श्राद्ध नगर्ने काम, श्राद्धप्रति श्रद्धा नगर्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन। पितृहरू छैनन् भन्ने सोच चाहिँ कदापि पनि राख्न भएन हैन। अहिले अब यो सोह्र श्राद्ध लाग्दैछ, जताततै सोह्र श्राद्धको माहौल हुन्छ हैन। मान्छेहरूको विचारमा चाहिँ कहिलेकाहीँ त्यस्तो नेगेटिभिटी आउन सक्छ, ए पितृहरू छैनन्, कसले देखाएको छ र गएको आएको छ र भन्ने खालका प्रसङ्गहरू आउन सक्छन्। त्यस्तो सोच राख्नु भएन, पितृहरू छैनन् भन्ने खालको सोच पनि राख्न भएन। अब अगाडि के भन्नुहुन्छ त भन्दाखेरि दोस्रो नम्बरमा चाहिँ खानपानमा चाहिँ पवित्रता अपनाउनु पर्छ। किनकि शास्त्रहरूले पनि भनेका छन् कि पितरो वाक्यम इच्छन्ति भावम इच्छन्ति देवता। पितृहरूले चाहिँ भाव, प्रेम हैन, अनि त्यसपछि जे चिज उनीहरूलाई पितृलाई चाहिएको, जे चिज आवश्यक हो त्यही चिज दिनुपर्छ भनेको, वाक्य पनि शुद्ध चाहिन्छ भनेको। त्यसकारण चाहिँ पवित्रता चाहिँ विशेष रूपमा अपनाउनु पर्यो। के गर्नु पर्यो त भन्दाखेरि खानापानमा माछा मासु आदि खानु भएन, मद्यपान धुम्रपान आदि गर्नु भएन, लसुन प्याज भान्टा, विशेष गरेर जुन डल्लो खालको लौका हुन्छ, कुबिन्डो, मसुरो, हिङ, टिमुर, कोदो, बिरेनुन, च्याउ हैन, चिचिन्डो, गाजर, सलगम हैन, रातो मुला इत्यादि चिजहरू जुन हामीले असन चिज भनेर बुझ्छौँ, ती असन चिजहरूलाई चाहिँ हामीले श्राद्धमा प्रयोग गर्न पनि भएन। दोस्रो नम्बरमा। तेस्रो नम्बरमा रहेको छ कपाल मुण्डन चाहिँ अवश्य रूपमा गर्नुपर्छ एक छाकेको दिन। अब आजभोलि आधुनिक जमाना आयो, अब के गर्ने हैन, मान्छेहरूलाई चाहिँ नि अफिसियल काम गर्न जानुपर्छ अथवा सरकारी सेवामा छौँ आदि इत्यादि विषयहरू कहिले कतिपय अवस्थामा सुन्न पाइन्छ। कतिपय अवस्थामा चाहिँ होइन, श्राद्धको दिनमा कपालमा सेतो कपडा बाँधेर भए पनि श्राद्ध गर्नुपर्छ, गरिदिए हुन्छ भन्ने खालका चाहिँ त्यस्ता अभ्यासहरू पनि कता कति देख्न पाइन्छ। तर शास्त्रले के भनेको छ त भन्दाखेरि यो श्राद्ध कल्पमा एउटा श्लोक बताइएको छ, कपाल मुण्डन नगर्दा के हुन्छ भन्ने विषयमा, क्षौर कर्म बिना श्राद्धम य करोति नराधम जलम च रुधिरम प्रोक्तम अन्नम विष्ठा समम विधु। अरे हेर्नुहोस् त, जुन मान्छेले आफ्नो बाबुआमा मृत्यु भइसके पश्चात चाहिँ उनीहरूको श्राद्ध कर्म गर्नुभन्दा पूर्व एक छाकेको दिन मुण्डन गर्दैन, क्षौर कर्म बिना श्राद्धम, जसले क्षौर कर्म नगरिकन श्राद्ध गर्छ त्यसलाई नराधम भनिन्छ। त्यो नर मान्छे भएर जन्मियो तर सबैभन्दा अधम मान्छेभित्रको पनि के हो त भन्दाखेरि एकदम निम्नभन्दा पनि निम्नभन्दा पनि निम्न स्तरको मान्छे हो। जसले दिएको जुन के छ जल के हो त भन्दाखेरि चाहिँ रुधिरम प्रोक्तम अन्नम विष्ठा समम विधु, दिएको जुन अन्न छ त्यो पनि के हुन्छ त भन्दाखेरि अन्न भनेको जुन पिण्ड आदि दिन्छौँ त्यो विष्ठा समान हो भनेर चाहिँ बताइएको छ। त्यसले गर्दाखेरि चाहिँ अवश्य रूपमा के गर्नु पर्यो त भन्दाखेरि मुण्डन कार्य चाहिँ एक छाकेको दिन चाहिँ अनिवार्य रूपमा गर्नु पर्यो 3 नम्बरमा। अब चौथो नम्बरमा रहेको छ अब निर्णय सिन्धुको कुरा एउटा श्लोक रहेको छ। के भनिएको छ त भन्दाखेरि वाम हस्ते च दर्भास्तु गृहे रङ्गबलिम तथा। अब के गर्ने त भन्दाखेरि, के गर्नु भएन त भन्दाखेरि त्यो श्राद्धको दिन चाहिँ वाम हस्ते च दर्भास्तु, देब्रे हातमा चाहिँ कुश चाहिँ छोप्नु भएन, देब्रे हातले कुश छोप्नु भएन भनिएको छ। अलिकति सतर्क हुनु पर्यो, भन्नुको कन्सन्ट्रेट भएर चाहिँ श्राद्ध गर्ने काम चाहिँ गर्नु पर्यो। अनि गृहे रङ्गवल्लीम तथा, रङ्गवल्ली भनेको रेखी आदि हाल्ने काम चाहिँ त्यो दिन चाहिँ श्राद्धको दिन गर्नु हुँदैन भनेर भनिएको छ। ललाटे तिलकम दृष्ट्वा, निधारमा चाहिँ टिका पनि लाउनु हुँदैन। निराशा पितरोगता, यी कुराहरू चाहिँ यदि गरियो हैन, देब्रे हातमा कुछ छोपेको छोपे गर्ने, अनि घरमा चाहिँ रङ्गवल्ली रेखी हाल्ने काम, त्यसपछि चाहिँ निधारमा टिका लगाएर श्राद्ध गर्ने काम यदि गरियो भने चाहिँ निराशा पितरोगता, जुन सोह्र श्राद्धमा आएका पिण्ड देला, जल देला, खाउँला, खुसी हौला, रमाउला, फेरि चाहिँ पितृलोकमा जाउँला भनेर आएका पितृहरू चाहिँ निराशा पितरोगता, निराश भएर पितृहरू चाहिँ फेरि आफ्नो आफ्नोतिर पितृलोकतिर प्रस्थान गर्छन्। निराश भएका पितृहरूले चाहिँ हामीलाई आशीर्वाद चाहिँ कहिले पनि दिँदैनन्। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसपछि रहेको कुरा चाहिँ पाँचौँ नम्बरमा चाहिँ के भनिएको छ त भन्दा श्लोकद्वारा म भन्दैछु, मुक्ता केशा तुया नारी रक्तवस्त्रा कथाञ्चना हसते वदते चैव निराशा पितरोगता। फेरि के भन्नुहुन्छ त भन्दा भगवान्ले मुक्ता केशा के भन्दा महिलाहरूको जुन केश छ त्यो मुक्त भनेको खुला चाहिँ छोड्न हुँदैन, खुला केश चाहिँ राख्नु भएन। रक्त वस्त्र, रातो वस्त्र पनि लगाउनु भएन। त्यो दिन चाहिँ घरका सबै मान्छेहरूले भरसक रातो वस्त्र प्रयोग नगरेको राम्रो, सेतो अथवा पहेँलो चिज, पहेँलो वस्त्र चाहिँ लगाउँदा राम्रो हुन्छ। हँसते बदते चाहिँ हाँसेको हाँसै गर्ने, धेरै बोलेको बोले बोलेको बोले गर्न पनि भएन। यो काम गरियो भने चाहिँ निराशा पितृगता, फेरि निराश भएर पितृहरू घरबाट फर्किन सक्छन् भनेर चाहिँ भन्नुहुन्छ। यो चाहिँ व्याघ्रपद स्मृतिमा बताइएको छ। विधवा र सधवालाई चाहिँ यो नियम बताइएको छ, दुईटा विशेष गरेर चाहिँ। र अरूले पनि यो गर्दा राम्रो हुन्छ, किनकि पितृहरूलाई चाहिँ पहेँलो सेतो चिज चाहिँ प्रिय हुन्छ, त्यसले गर्दाखेरि त्यो वस्त्र लगायो भने अझै राम्रो हुन्छ। पितृ श्राद्ध गर्न बसेकाले पनि सेतो अथवा पहेँलो वस्त्र धारण गरेर बस्ने हैन, श्राद्ध गर्ने। अरू घरमा भएका अन्य जनहरूले पनि रातो वस्त्र भरसक प्रयोग गरिएन भने चाहिँ त्यो उत्तम हुन्छ। त्यसपछि छैनौँ नम्बरमा के रहेको छ त भन्दाखेरि के के चिज प्रयोग नगर्ने त भन्दाखेरि फलामको भाँडाकुँडाहरू भरसक प्रयोग नगर्ने, स्टिलको भाँडाहरू पनि प्रयोग नगर्ने, त्यसपछि सिसाको भाँडा प्रयोग नगर्ने, टुटेफुटेको भाँडाको प्रयोग पनि श्राद्धमा नगर्दा अति उत्तम हुन्छ। त्यसपछि 7 नम्बरमा रहेको छ पहेँलो वा सेतो छ भन्दैमा सबै फुल ग्राह्य हुँदैन। यो चिज चाहिँ हामीले ध्यान दिनुपर्छ। पहेँलो छ, ए यसलाई चढाइदिउँ, हैन, कहिलेकाहीँ हुन्छ देखिन्छ क्या, घिरम्ला सिरम्ला आदि इत्यादिका धेरै चिजहरू देखिन्छन्, हेर्दा त पहेँलै हुन्छन्, राम्रै हुन्छन्, चढाए हुन्न र गुरु भनेर ल्याएर चाहिँ चढाउन सकिन्छ। त्यसले गर्दाखेरि ती चिजहरू चाहिँ चढाउनु भएन। जस्तै अब कस्ता कस्ता फुल चढाउने त भन्दाखेरि चाहिँ पहेँलो भनेर चाहिँ कनेर, सेतो भनेर धतुरोको फुल, केतकी भनेर केतकीको फुल, अनि बकुल, कुन्दक, पाटरी जस्ता इत्यादि फुलहरू चाहिँ के हुन्छ त भन्दाखेरि श्राद्धको लागि ग्राह्य हुँदैन, हैन। पहेँलो भए पनि सेतो भए पनि यसलाई चाहिँ हामीले प्रयोग गरिराखेका छैनौँ, शास्त्रले पनि निषिद्ध गरेको छ। त्यसकारण चाहिँ यिनी फुल चाहिँ प्रयोग गर्न भएन। अब रह्यो कुरा 8 नम्बरको। 8 नम्बरमा के भनेको छ त भन्दाखेरि मनपरी श्राद्ध गर्न भएन के। यहाँ चाहिँ के सुनिन्छ भन्दाखेरि गुरु भनेर फोन गर्ने, त्यसपछि के भन्ने त भन्दाखेरि गुरु हजुरबुवाको तिथिमा चाहिँ बाको श्राद्ध गर्न मिल्दैन र भनेर चाहिँ यस्तो खालका प्रश्नहरू समाजमा व्यापक रूपमा सुन्न पाइन्छ, हैन। बुबाको तिथिमा गर्न अथवा हजुरबाको तिथिमा चाहिँ बाउको श्राद्ध गर्न पाए हुन्थ्यो, अथवा चाहिँ आमालाई पनि त्यही सम्झेर पिण्ड दिन मिल्दैन र आमाको श्राद्ध हुने रहन्छ गुरु, त्यही बेला यसो पिण्ड दिन मिल्दैन र भन्ने खालका प्रश्नहरू कतिपयले गर्नुहुन्छ। त्यो विषयमा चाहिँ यो शास्त्रमा के भनिएको छ भने चाहिँ या तिथिर यस्य मासस्य मृता हेतु प्रवर्तते सा तिथि पितृपक्षे तु पूजनीया प्रयत्नतः। यस्तो गर्ने काम चाहिँ गर्नु हुँदैन। यदि कारणवश रोकियो भने, हैन, गर्न सकिएन भने, आसोज पर्यो भने, सुतक लाग्यो भने त्यसका लागि चाहिँ अन्य विधिहरू छन्। ती विधिहरू के के हुन् त भन्दाखेरि कुनै कारणवश रोकियो भने भरणी, व्यतिपात योग, अष्टमी, द्वादशी अथवा औँसीमा गर्ने, अष्टमी तिथिमा गर्ने अथवा द्वादशीमा गर्ने, औँसीमा गर्ने, तर चाहिँ त्यसरी चाहिँ खप्ट्याएर चाहिँ गर्ने काम चाहिँ गर्नु हुँदैन। अब 9 नम्बरमा रहेको छ एक साकेका दिन सूर्य नअस्ताउँदै चाहिँ अविष्यान्न भोजन गर्ने। अविष्यान्न भनेको सात्विक भोजन गर्ने, सूर्य नअस्ताउँदै खानेकुराहरू चाहिँ खाइहाल्नु पर्दछ। एक छाक भोजन गर्ने, एक छाक मात्रै। कतिपय ठाउँमा चाहिँ आफआफ्नो चलन भनेर चाहिँ आफआफ्नो चलन पनि चलाउने हुन्छ, तर नियमले के भन्छ भने एक पटक मात्रै हविष्यान्न भोजन गर्ने भनेको सात्विक भोजन गर्ने, त्यो पनि सूर्य अस्त नहुँदै चाहिँ भोजन ग्रहण गर्नु पर्यो। अब अगाडिपट्टि चाहिँ के छ त भन्दाखेरि 10 नम्बरमा के भनिएको छ भने सज्जन र सात्विक ब्राह्मणबाट नै श्राद्ध गराउने। जस्तो भए त्यस्तै हैन, सजिला छन् के रे भन्ने, हैन, हामीले जस्तो भन्यो त्यस्तै गरिदिन्छन् के रे भन्ने, हैन, आफूलाई सजिलो हुन्छ के रे भनेर छिटै भ्याइदिन्छन् के रे भन्ने, अनेक कुरा हुन्छ, छिटै भ्याइदिन्छन् के रे भन्ने, अनेक किसिमका मान्छेका सहजताहरू हुन्छन् कि कसैलाई के छ कसैलाई के छ। कलियुग हो, हेर्नुहोस्, कलियुगले मान्छेलाई गाँजेको छ। तर पनि श्राद्ध कर्म सुरुमै के भनियो त भन्दाखेरि अति विशिष्ट कर्म भएका कारणले गर्दाखेरि जस्तो पाए त्यस्तो ब्राह्मण गर्नु हुँदैन। यहाँ के भनिएको छ, बिना विप्रेण कर्तव्यम श्राद्धम कुशचटेन वै न त विप्रेण मूर्खेण श्राद्धम कार्यम कदाचन। यो देवी भागवतले भनेको श्लोक हो। के भन्यो त भन्दाखेरि मूर्ख ब्राह्मणबाट चाहिँ, मूर्ख भनेको अयोग्य ब्राह्मण बन्न खोजेकोबाट चाहिँ काम नगराउने, बरु कुशको बाहुन राखेर बरु श्राद्धलाई सम्पन्न गरिदिने, तर चाहिँ अयोग्य ब्राह्मणलाई चाहिँ नपुज्ने, अयोग्य ब्राह्मणलाई बढाएर श्राद्ध गर्ने काम पनि गर्नु हुँदैन। अब यसरी श्राद्ध गर्यो भने के प्राप्त हुन्छ त भन्दाखेरि श्रद्धापूर्वक, भक्तिपूर्वक आफ्ना पितृहरूलाई सम्झेर प्रेमपूर्वक एकदम मन लगाएर, मन पनि त्यही श्राद्धमा, तन पनि त्यही श्राद्धमा, हैन, श्रद्धा पनि त्यही श्राद्धमा र आफ्ना दिएका सबै कर्महरू पनि श्राद्धमा लगाएर एकदम मन शुद्ध गरेर श्राद्ध गरियो भने श्राद्ध गरेर के पाइन्छ? यत्रो बेरसम्म मैले श्राद्धको बखान गरेको गरे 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 गरे, वास्तवमा श्राद्ध गर्यो भने के प्राप्त हुन्छ? हैन, यो पनि प्रश्न हुनसक्छ, तपाईँलाई लाग्न सक्छ वास्तवमा श्राद्धकै चर्चा चलिरहेको छ, श्राद्ध गऱ्यो भने के हुन्छ, श्राद्ध गऱ्यो भने के पाइन्छ, हैन? आजभोलि त सबैलाई के फाइदा हुन्छ भनेर सोध्नुहुन्छ। फाइदा के हुन्छ? म एउटा श्लोक भन्छु हजुरहरूलाई। आयु प्रजाम धनम विद्याम स्वर्गम मोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम पितर श्राद्ध तर्पिता। यो मार्कण्डेय पुराणले बताएको श्लोक हो। के भन्छ श्लोकले सुन्नुहोस् है। आयु दिन्छ, सबभन्दा पहिलो चाहिँ श्राद्ध गर्यो भने आयु चाहिँ बढ्दै जान्छ, प्रजा गरे प्रजा बढ्दै जान्छन्, राजाले गर्यो भने प्रजा बढ्दै जान्छ, धनम गरे धन के हुन्छ त धन प्राप्त हुँदै जान्छ, विद्या पनि मिल्दै जान्छ, स्वर्ग पनि मिल्छ, मोक्ष पनि मिल्छ अरे, सुखानी छ, अनेक किसिमका सुख सुविधाहरू पनि व्यक्तिले पाउँदै जान्छ। जसले श्राद्ध गर्छ उसले आयु पनि, प्रजा पनि, धन पनि, सम्पत्ति पनि पाउँछ, हैन। प्रजा भनेको सन्तान आदि उत्पन्न पनि गर्न पायो, सन्तान पनि दिन्छन्। प्रयच्छन्ति तथा राज्यम पितर श्राद्ध तर्पिता। यसरी चाहिँ श्राद्ध गर्यो भने हामीले इच्छाएका सोचेका चिज चाहिँ सम्पूर्ण चिज, धन चाहनेले धन पाउँछ, पुत्र चाहनेले पुत्र, पुत्री चाहनेले पुत्री, हैन, मोक्ष चाहनेले मोक्ष, स्वर्ग चाहनेले स्वर्ग, तपाईले जे चाहनुहुन्छ त्यो चिज चाहिँ पितृहरूले दिन्छन् भनेर चाहिँ मार्कण्डेय पुराणमा बताइएको छ। त्यसकारण चाहिँ के गर्नु पर्यो त भन्दाखेरि श्रद्धा, भक्ति, प्रेम र शुद्धता पूर्ण भएर के गर्नु पर्यो त भन्दाखेरि पिण्ड र जल दिने कर्मलाई गर्नु पर्यो र पितृहरूले धनधान्य आदिले चाहिँ तपाईका इच्छाका सम्पूर्ण चिजहरू परिपूर्ण गरिदिनु हुनेछन् र तपाईको जीवन सफल र मुक्तिप्रद हुनेछ। हरि ओम तत्सत।